गवाही भन्नेछिन् कसरी निको भयो भनेर।
त्यो बेलामा जुलाई 2017 मा म एकदम बिरामी भएर हस्पिटल गएको थिएँ। त्यो बेलामा चाहिँ मलाई खास एलर्जी भएको रहेछ औषधिको, हामीलाई थाहा भएन। यस्तो खुट्टामा चिलाउनेहरू आएको थियो पहिला, बिबिरा जस्तो यसो हल्लिएको थियो। अनि स्कुलमा हुँदाखेरि यसो त्यो झुसिल किराहरू लाग्यो, केही भयो होला भनेर खासै मतलब गरेन। अनि त्यो बढ्दै गयो बढ्दै गयो, अनि 2 दिन पछिसम्ममा घाँटीभित्र पनि आएर मुखभित्र पनि आएर सास फेर्नै गाह्रो हुने जस्तो भइसकेपछि हस्पिटल गयौँ। अनि हस्पिटल गएपछि अलिकति औषधिहरू हालिदियो। अनि के के एकछिनपछि धेरै डिस्कसनपछि मलाई घर जान दियो। घर आएँ। फेरि त्यही दिन बेलुका मामाहरू पनि त्यहीँ घरमै हुँदाखेरि चाहिँ मलाई सास फेर्न अझै गाह्रो भयो, घाँटी च्याप्पै समाते जस्तो बन्दै भयो जस्तो, सासै फेर्न गाह्रो भयो, सासै घाँटीमा अड्केको जस्तो भयो। अनि त्यसपछि चाहिँ मलाई फेरि हस्पिटल लगेँ। त्यसपछि चाहिँ मलाई हस्पिटलाइज गरिएको थियो। अनि त्यो बेला चाहिँ मैले केही पनि नै खान सकेको थिएन, पिउन सकेको थिएन, पानी मुखमा हाल्दा पनि पोलेर आत्तिएर हुन्थ्यो होइन। अनि त्यो 3 दिन हस्पिटलमा बस्नुन्जेल चाहिँ मैले केही पनि खाएन, सलाइन पनि चढाएन, केही भएन, केही गरेन त्यो बेलामा। अनि त्यो तेस्रो दिनमा चाहिँ उहाँले थाहा पाउनु भएछ म बिरामी भएको भनेर थाहा पाउनु भएछ। अनि मामुलाई सोध्नु भएछ होइन, तपाईँको छोरीको लागि म प्रार्थना गरिदिन्छु भनेर, आज्ञा गरिदिन्छु भनेर उहाँले मामुलाई भन्नुभयो। अनि मामुले इन्भिटेसन एक्सेप्ट गरेर फोनमा कलमा मेसेन्जरमा कल गरेर मामुले यहाँ घाँटीमा हात राखेर प्रार्थना गरिदिनु भयो। अनि फर्स्ट डे जब प्रार्थना गर्नुभयो त्यस पछाडि चाहिँ मैले दुध खान सक्ने भयो, अलिअलि गुलियो त्यो फ्लेभर्ड दुधहरू पाउँछ त्यो खान थालेँ। अनि त्यो दिनसम्म मैले केही पनि नै खाएको थिएन क्या, पानी त त्यो बेला पनि अझै नै खान सकिराखेको थिएन, नुन छुन सकेको थिएन, यस्तो कुराहरू थिएन। तर दुध मात्र भए पनि, चिनी हालेको दुध मात्र भए पनि खान सकेको भएर त्यसपछि अलि स्ट्रेङ्थ आए जस्तो भएको थियो, बल आए जस्तो भएको थियो। अनि त्यो दिन अलिकति खाएँ। भोलिपल्ट फेरि उहाँले कल गर्नुभयो, सोध्नुभयो कस्तो छ भनेर। अनि त्यसपछि दुध खान सकेको छ भनेपछि पुरा जोसका साथ फेरि प्रार्थना गर्न थाल्नुभयो। अनि मामुले पनि फेरि यहाँ हात राखेर प्रार्थना गर्नुभयो। अनि यहाँ मुखभित्रको घाउहरू, घाँटीभित्रको घाउहरूको लागि विशेष प्रार्थना गर्यो। अनि त्यस पछाडि चाहिँ मैले पानी खान सक्ने भएँ त्यसपछि चाहिँ।
हालेलुया।
अनि पानी खान थालेपछि त्यो दिन चाहिँ दुध र पानी खाएँ। अनि त्यसको फेरि अर्को दिन चाहिँ फेरि पनि त्यस्तै उहाँले कन्ट्याक्ट गर्नुभयो। अनि अझै राम्रो हुँदैछ भने पछाडि उहाँले फेरि प्रार्थना गर्नुभयो। अनि जुन दिन अन्तिम दिन त्यो चाहिँ छैठौँ दिन थियो म हस्पिटलमा बसेको, त्यो दिनमा चाहिँ मैले बाबाले घरबाट यति कुखुराको मासु एउटा टुक्रा, सानो टुक्रा पकाएर ल्याउनु भएको थियो, नुन अलिअलि नुन हालेर उसिनेर ल्याउनु भएको थियो। अनि त्यो उसिनेको मासु अलिकति खाएँ, अनि त्यो निल्न सकेँ मैले होइन। अनि त्यो बेला चाहिँ त्यो निल्न सक्दाखेरि कस्तो ठुलो जित पाएँ जस्तो भएको थियो मलाई होइन। अनि त्यो बेलामा डक्टरहरूले के भनेको थियो भने केही सलिड खानेकुरा होइन निल्न सक्यो भने त्यसपछि चाहिँ घर जान मिल्छ भनेर भनेको थियो। अनि मैले त्यो दिन त्यो सलिड खानेकुरा खाएपछि मलाई डिस्चार्ज भयो हस्पिटलबाट। अनि जुन दिन म डिस्चार्ज भएको थिएँ त्यो दिन चाहिँ मेरो बहिनीको बर्थडे थियो। अनि मेरो बहिनी चाहिँ त्यो बेलामा एकदमै नै चिन्तित भएको थियो, मेरो बर्थडेमा दिदी हुँदैन, मेरो बर्थडेमा म एक्लै हुन्छु, घरमा मनाउन नि मिल्दैन, के गर्ने भन्ने जस्तो उसलाई एकदम चिन्ता लागिराखेको थियो आफ्नो बर्थडेको। अनि तर उसको बर्थडेको दिनमा ठ्याक्क नै मलाई हस्पिटलबाट निस्किन पाएँ, सकेँ होइन। अनि त्यसले चाहिँ मलाई फिजिकली त निको पार्यो होइन। अनि मलाई परमेश्वरले त्यसरी बचाउनु भयो होइन। म त्यहाँनिर मृत्युको मुखमा पुगिसकेको थिएँ, केही खान नसकेको 3 दिनसम्म, अनि एकैचोटि खान सक्ने भएँ म 3 दिनमै होइन। अब यो जुन मलाई भएको एलर्जी थियो त्यो चाहिँ एकदमै नै एडभान्स भइसकेको थियो कि धेरै अगाडि पुगिसकेको थियो। अनि त्यो भएको मान्छेहरू हतपति निको हुँदैन पनि। अनि त्यो एकदमै नै रेयर एलर्जी भएको हुनाले त्यसको औषधि पनि खासै कमन छैन। अनि धेरै मान्छे चाहिँ त्यो लागेपछि निको हुँदैनन् क्या। अनि म चाहिँ आफ्नो फेरि बाँच्न पाएँ जस्तै एक किसिमले म मरिसकेको थिएँ तर फेरि बाँचेँ होइन। परमेश्वर चाहिँ एकदम शक्तिशाली हुनुहुन्छ, परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ।
हालेलुया।
रेकर्ड गरिराख्नुहोस्। स्टेफेन जोन्सन सिन्ड्रोम, त्यो रिमालाई भएको रोगको नाम।
अनि हामीहरूलाई जुन औषधि दिनुपर्ने डक्टरले र मेडिसिन दिने मान्छेले भन्नुपर्ने थियो, यो औषधि खाँदा तपाईँलाई यस्तो भयो भने तुरुन्त हस्पिटल जानुहोस् भन्नुपर्ने, केही पनि भनेको थिएन। अनि त्यो चाहिँ 10 लाख मान्छेमा एकजनालाई मात्रै हुन्छ। 10 लाख मान्छेले त्यो औषधि खायो भने एकजनालाई चाहिँ त्यो रिएक्सन हुनसक्छ। अनि त्यो चाहिँ रिमालाई भयो। अनि हामीलाई सुरुमा थाहा थिएन, त्यसकारण एन्टी एलर्जिक औषधि मैले घरमा दिएँ, किनभने म आफै पनि पारामेडिक्स भएकोले तपाईँहरू थुप्रैलाई औषधि खुवाउँछु है, त्यस्तै औषधि खुवाएँ। अनि अन्तिममा चाहिँ रिमाको घाँटी सास फेर्न पनि नसक्ने भएपछि हामीले अस्पताल लगेको थियौँ। र रिमाले अलिकति बिर्से जस्तो पनि छ, मैले थप्छु। जुन दिनसम्म रिमा अघिल्लो दिनसम्म पानी अलिकति दुध एक दुई चम्चा मात्रै खान सक्ने थियो, अनि उहाँले फोनबाटै निको हुनको लागि कमान्ड गर्नुभएको थियो र हामीले पनि प्रार्थना र विश्वास गरेका थियौँ घरमा। त्यसकारण मैले बेलुका स्पेसल चिकन रोस्ट र एउटा लेग पुरा लिएर गएको थिएँ हस्पिटलमा। So it was not a small piece. She thought it is small because she was very hungry. एउटा कुखुराको खुट्टा पुरै खाएको हो, अनि सजिलोसँग खाएको।
हालेलुया।
अनि त्यसपछि हामी घर आयौँ।
हालेलुया।
अनि परमेश्वरले हाम्रो सानो सानो कुरा पनि केयर गर्नुहुन्छ। निस्माको बर्थडे, अनि रिमा घर आउनुपर्ने, अनि त्यो दिनमा निको भएर त्यो दिनमा डिस्चार्ज भएर आएको।
आमेन।
जू दाईलाई पनि धन्यवाद धेरै, र त्योभन्दा ठुलो परमेश्वरलाई धन्यवाद।
प्रभुलाई।